मुल्लाह नासिदिम भन्ने एकजना व्यक्ति घरको बाहिर केही खोज्दै थिए। जब उनी खोज्दै गर्दा आफ्ना साथीहरू आउँछन् र सोध्छन्, के खोजेको तिमी? त्यसपछि मुल्ला नासिदिम भन्छन्, म चाबी खोज्दैछु। त्यसपछि ती अरू साथीहरूले सोध्छन्, तिम्रो चाबी खास कहाँ हराएको? उनले भन्छन्, घरभित्र कोठामा हरायो। त्यसपछि तिमी कस्तो मान्छे, चाबी त भित्र हराएको छ नि, बाहिर किन खोजेको? त्यसपछि उक्त व्यक्तिले भन्छन्, भित्र अँध्यारो थियो, त्यही भएर मैले उज्यालो भएको ठाउँतिर खोज्न आएको भनेर उनले भनेका थिए। भन्न खोजेको कुरा के हो भने मित्रहरू, जसले आफूले आफूलाई बुझ्न सकेन अथवा आफूभित्रको कुरालाई चिन्न सकेन भने हामीले बाहिर खोजेर हुँदैन। खुसी, दुःख, सुख जे भए पनि भित्रैबाट निकै बलियो हुनुपर्छ अथवा भित्र उज्यालो हुनुपर्छ। भित्र हामीले गऱ्यौँ भने, भित्र खोज्यौँ भने मात्रै हामी केही पाउन सक्छौँ। त्यसैले जीवनलाई साँच्चीकै अगाडि बढाउनु पर्छ भने हामी भित्रैदेखि नै बलियो भएर आउनुपर्छ। त्यो इनपुट जति राम्रो छ आउटपुट पनि त्यति राम्रो भइदिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। यदि पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, मैले आज तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आजको यो जुन श्रृङ्खलामा मैले मान्छे किन दुखी हुन्छ, दुखी भइनुको कारण के छन् त, दुखी हुनुको ती 9वटा कारणहरू के के छन् त, यो कुरा चाहिँ निकै महत्त्वका साथ तपाईँहरूसँग मैले जोड्दैछु। पक्कै पनि आजको यो श्रृङ्खलामा दुखी हुनुको खास कारण के हो भने जब महसुस हुन्छ नि मित्रहरू, महसुस गरेर मात्र हामी स्वीकार्न सक्नुपर्छ। वास्तविक कुरा के हो? नम्बर 1 को कुरा मैले तपाईँहरूसँग भने कि महसुस गरेर मात्र स्वीकार्ने बानीको विकास गरौँ। कोही मान्छेले आफूलाई महसुस नगरेर पहिला नै धेरै दुखी हुन्छ क्या। कुनै पनि समस्या आउनुभन्दा पहिला अथवा कुनै पनि समस्या आउनुभन्दा अगाडि उसले के सोच्छ त, कि मैले केही पनि गर्न सक्दैन कि, मसँग त्यो क्षमता छैन कि, मसँग त्यो गरेर काम पनि छैन कि, यस्तो यस्तो अनेकन कुराहरू सोचिराखेका हुनसक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सबैभन्दा पहिले आफ्नो जीवनमा परेको छ कि छैन, आफ्नो आँखाले देखेको छ कि छैन, आफूले आँखाले देखेको छ भने मात्रै त्यो दुःख अथवा सुख हरेक कुराहरू महसुस गर्न सक्नुपर्छ। गाउँले उखान छ नि, एउटा उखान छ, मनको लड्डु घिउसँग खानु भने जस्तै त्यो कुरा हुने गर्छ। त्यसो भएको हुनाले हरेक व्यक्तिले आफूलाई महसुस गरेर मात्रै स्वीकार्ने बानीको विकास गरियो भने दुखी भइँदैन। नम्बर 1 को कुरा। नम्बर 2 को कुरा मैले तपाईँहरूसँग भन्दैछु कि आफूभित्रको मलाई बाहिर निकाल्नुहोस् है। के छ त आफूभित्रको मलाई चिन्न सक्नुपर्छ। सबैभन्दा पहिलो कुरा यहाँनिर छ, निकै महत्त्वपूर्ण कुरा। आफूभित्रको मलाई स्वीकार्न सक्नुपर्छ, मलाई निकाल्न सक्नुपर्छ। म को हुँ, मैले गर्नुपर्ने के, मेरो दायित्व के, म को हो त, मलाई एकचोटि गहिरेर सोच्ने कोसिस गरौँ। जीवनमा जहिले पनि हामी खुसी अर्कोलाई बनाउने नाउँमा अथवा खुसी अर्को व्यक्तिलाई बनाउने भन्दा भन्दै कैयौँ मान्छेहरू दुखी भएर बसिदिन्छन्। किन? कारण यहाँ छ, तपाईँले जे खुसी बनाउनुहुन्छ अथवा जे खुसी बनाउनको लागि तपाईँ रेडी हुनुहुन्छ अनि मात्रै तपाईँ खुसी हुने वातावरण रहन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँ साँच्चीकै खुसी बन्न चाहनुहुन्छ भने, तपाईँ साँच्चीकै खुसी भएर बाँच्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मलाई चाहिँ बाहिर निकाल्ने कोसिस गर्नुहोस्। बाहिरको निकाल्न सक्यो भने आफूभित्र जे छ त्यही कुरा बाहिर निस्कने गर्छ। त्यसो भएको हुनाले हरेक व्यक्तिले अथवा हरेक मान्छेले बाहिर निकाल्ने कोसिस गर्नुहोस्, अनि मात्रै जीवनलाई सहज बनाउन सकिन्छ, दुखी हुन सकिँदैन। नम्बर 3 को कुरा मैले तपाईँहरूसँग गर्दैछु, आफैलाई माया गर्नुहोस्। सत्य कुरा हो नि, हामी जहिले पनि हामी अरूलाई स्नेह गर्छौँ, अरूलाई माया देखाउँछौँ, अरूलाई दुखी बनाएर ओहो चोट लाग्यो कि भन्नुको अर्थ छैन। त्यसो भएको हुनाले सबैभन्दा पहिले आफूलाई माया गर्ने बानीको विकास गरौँ। आफूले गरिरहेको काम के त, आफूले आफूलाई माया जब गर्न थाल्नुहुन्छ अनि मात्रै संसारलाई माया गर्न सुरु गर्नुहुन्छ। यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले यदि साँच्चीकै दुखी नबन्ने हो भने, यदि साँच्चीकै दुखी भएर नबाँच्ने हो भने आफूलाई माया गर्ने कोसिस गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफूलाई दया गर्नुहोस्, आफैलाई गर्नुहोस् पहिला, अनि मात्रै अरूलाई दिन सकिन्छ भन्ने कुराहरू यहाँनिर मैले तपाईँहरूसँग भन्छु। नम्बर 4 को कुरा गर्दैछु, आफ्नो क्षमताको पहिचान गर्नुहोस्। हामीसँग अद्भुत कला छ, हामीसँग अद्भुत क्षमता छ। हामीसँग त्यो क्षमता हुँदाहुँदै पनि हामीले आफ्नो क्षमतालाई कहिले पनि पहिचान गरेनौँ, आफूले गरिरहेको कामलाई कहिले पनि पहिचान गरेनौँ, आफू कहिले पनि पहिचान मुखी भएनौँ। जहिले पनि हामी के देख्यौँ त भन्दा म कमजोर छु, मैले सक्दैन, ममा कहाँ क्षमता छ, यस्तो कुरा मात्रै हामी सिक्ने गर्छौँ। ओहो, त्यो उकालो चढ्न सकिँदैन होला, यस्ता यस्ता कुराहरू हामी सोचिराख्छौँ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो क्षमतालाई पहिचान गर्नुहोस्। हामी भनेको मानव युगको अलिकति फरक मान्छे हो, मान्छेहरू बिचको पनि फरक व्यक्ति हो। त्यसो भएको हुनाले आफ्नो क्षमताको पहिचान गर्दै मात्रै अगाडि बढ्न सक्ने क्षमताको विकास चाहिँ हामीले गर्नुपर्छ। नम्बर 5 को कुरा गर्दैछु, लक्ष्य प्राप्तिका लागि निरन्तरता दिनुहोस्। दुखी हुनुको कारण यही हो कि आफूले त्यो प्राप्तिका लागि जहिले पनि निरन्तरता दिँदैनौँ। मैले यो सकेन, म सक्दिनँ, म कहाँ सक्छु, यस्तो यस्तो कुराले हामी त्यहीँनिर रोकिराख्छौँ। हामीसँग निरन्तरता छैन। त्यो निरन्तर रूपमा कहाँ पुग्ने त्यो यात्री जस्तो छैन। अनि कहाँ हामी खुसी हुन्छौँ र हुँदैनौँ नि। त्यसो भएको हुनाले जहिले पनि त्यो लक्ष्यसँग निरन्तर रूपमा लाग्नुहोस्, त्यो निरन्तरता दिनुहोस्, त्यो निरन्तरता नै त्यहाँसम्म पुग्ने हो। त्यसो भएको हुनाले जहिले पनि निरन्तर यात्रा गर्ने व्यक्ति नै त्यो गन्तव्यसम्म पुग्ने हो। एउटा खोलामा खोला बगिरहँदाखेरि पानी त्यहीँसम्म पुग्ने हो, जहाँ समुद्रसम्म पुग्दैन त्यो उसले पानीले आफूलाई त्यहाँसम्म पुर्याउनका लागि जहिले पनि निरन्तर बगिरहन्छ, बगिरहन्छ, बगिरहन्छ। त्यसैले बग्नुको पनि अर्थ छ, कसरी बग्ने, कतिसम्म बग्न सकिन्छ, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले लक्ष्य प्राप्तिका लागि निरन्तरता दिन सक्नुपर्छ। नम्बर 6 मा कसैप्रतिको नराम्रो दृष्टिकोण आफै त्याग्नुहोस्। हामी कसैप्रति नेगेटिभ दृष्टिकोण लगाइराखेका छौँ भने यो कुरा चाहिँ हामीले त्याग्नुपर्ने हुन्छ। कुनै पनि व्यक्तिलाई हामी नराम्रो दृष्टिकोण लगाउने, ऊ खत्तम छ, उसलाई कहाँ हामी त्यो दृष्टिकोण लगाउन सक्छौँ, त्यस्तो मान्छेसँग हामी के गर्छौँ, सङ्गत गर्न सक्दैनौँ, यस्तो यस्तो हामी सोच्दैछौँ भने हामी आजैबाट छोडिदिउँ मित्रहरू। किनभने जीवनका हरेक यात्राहरूमा जीवन सँगसँगै थुप्रै व्यक्तिहरूसँग भनाभन हुन्छ, थुप्रै व्यक्तिहरू नेगेटिभ दृष्टिकोणका साथ अगाडि बढिराखेका हुन्छन्। तर पनि आफूले हेर्ने दृष्टिकोण सधैँ राम्रो बनाऊ, सधैँ त्यो दृष्टिकोण राम्रो बनाऊ, त्यो दृष्टिकोण सँगसँगै अगाडि जान सक्ने वातावरण बनाऊ। किनभने कुनै पनि व्यक्ति, कुनै पनि मान्छे दृष्टिकोण अनुसार राम्रो भइदिन्छ। कोही कोही कसैले नराम्रो भनेका व्यक्तिहरू अत्यन्तै राम्रा भइदिन्छन्, कारण यही हो। त्यसो भएको हुनाले जहिले पनि कसैप्रतिको दृष्टिकोण आजै त्याग्ने बारीको विकास गरौँ। नम्बर 7 मा मैले भन्दैछु, जस्तो सोच उस्तै बनिदिन्छ भन्ने सोच्नुहोस्। मान्छेसँग सोच जस्तो छ उस्तै बन्ने एउटा खालको बानी पर्छ। त्यसो भएको हुनाले सोच जहिले पनि सकारात्मक हुनुपर्छ, सही हुनुपर्छ। सही सोचले नै त्यो गन्तव्यसम्म पुग्न सक्ने क्षमता राख्छ। त्यसैले जहिले पनि सोच राम्रो बनाउनु भयो भने कुनै पनि गन्तव्यसम्म पुग्न सक्ने खालको वातावरण रहन्छ। जस्तै कुनै गल्ती व्यक्ति अथवा कुनै पनि यात्रामा हुनुहुन्छ, तपाईँ दाङको यात्रामा हुनुहुन्छ अथवा मुस्ताङको यात्रामा हुनुहुन्छ, त्यो यात्रा जाँदै गर्दाखेरि तपाईँ त्यो क्लिक पोइन्टसम्म जानको लागि तपाईँको सोच राम्रो हुन पर्यो। तर बाटोमा कतै लडाइँ गरिन्छ कि कोहीसँग भनाभन हुन्छ कि भन्दा ठ्याक्कै ठ्याक्कै उस्तो उस्तै भइदिएको हुन्छ। कारण यही हो। त्यसो भएको हुनाले लक्ष्य प्राप्तिका लागि निरन्तरता दिनुहोस्। कसैप्रतिको लागि दृष्टिकोण नराम्रो छ आजै त्याग्दै जस्तो सोच बनाउनु भएको छ उस्तै बन्दै बन्दै जाने गर्छ। आज यो संसारमा सबैभन्दा पहिलो कुरा उनले स्केच तयार गरेका थिए। जसले स्केच बनायो, जसले त्यो खालको नक्सा तयार गर्यो, अनि मात्रै उनीहरू सफलतामा पुगे। जस्तै एउटा घरको स्केच पहिला नै हामी कोरिसकेका हुन्छौँ, यति हातको हुन्छ, यति मिटरको हुन्छ, यति उचाइ हुन्छ, यतिवटा ढोका हुन्छन्, यतिवटा झ्याल हुन्छन्, यसरी चाहिँ गइयो भने मात्रै त्यो घर राम्रो बन्न सक्छ। त्यसै जहिले पनि सोच चाहिँ राम्रो बनाऊ, जहिले पनि सकारात्मक बाटो पहिल्याउनुहोस्। नम्बर 8 को कुरा, सकारात्मक बाटो जहिले पनि पहिल्याउन चाहिँ तपाईँको सही हुनुपर्छ। तर सकारात्मक सोच नै छैन, सकारात्मक बाटो नै पहिल्याउनु भएको छैन भने कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुँदैन, कहिले पनि हामी अगाडि बढ्न सक्ने अवस्था रहँदैन। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक बाटो र सकारात्मक सोचका साथ त्यहाँ जाने एक खालको वातावरण मिलाऊ।
त्यसो भएको हुनाले हामीले को हो, हामी को हो, हामीले गर्नुपर्ने के हो, त्यो कुरा निकै महत्त्वका साथ हेर्ने गरौँ। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक बनौँ र सकारात्मक यात्रामा जान सकिन्छ। अन्तिममा छ 9 नम्बरको कुरा मैले तपाईँहरूसँग भन्दैछु, बाँचुन्जेल राम्रो गर्नुहोस् र मरेपछि छाप छोड्नका लागि तपाईँ तयार रहनुहोस्। आज जीवित मान्छेलाई हो समस्या पर्ने, जीवित मान्छे नै हो आफूलाई समस्या सँगसँगै आफूलाई त्यहाँसम्म पुर्याउनको लागि उसले रेडी भइदिन्छ। जहिले पनि उसले कडाभन्दा कडा मेहनत गर्छ, सँगसँगै आफू कम बेसी सङ्घर्ष यात्रा थालिरहन्छ। त्यसो भएको हुनाले मुटुको इसिजी जस्तै तलमाथि तलमाथि धड्कन गरिरहन्छ नि, कारण यही हो। बाँचुन्जेल राम्रो गर्नका लागि हामी यहाँ छ। कहिलेकाहीँ समस्या परिहाल्छ, भनाभन हुन्छ, दुःखी भइन्छ। यदि समस्या नपर्ने भए मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन थियो। त्यही भएको हुनाले कहिलेकाहीँ हामी उकालो र ओह्रालो गर्छौँ नि, मुटुको धड्कन पनि तलमाथि किन गर्छ त भन्दा जीवित छ भनेर गरेको हो। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्छु, जीवित मान्छे नै हो तलमाथि तलमाथि गर्ने, त्यो हटपिट तलमाथि तलमाथि गरिराखेको हुन्छ, कारण यही हो। त्यसो भएको हुनाले बाँचुन्जेल जहिले पनि राम्रो गर्नुहोस् र मरेपछि के छाप छोड्नका लागि भन्ने त्यसको लागि तयार रहनुहोस्। कसैले आफ्नो ड्राइभिङ राम्रो गर्छ भने उसको पढाइ सोधिँदैन मित्रहरू, चर्चित नेता हो भने उसको पढाइको स्तर सोधिँदैन। कुनै व्यक्ति राम्रो रसभरी अथवा त्यो गुलाब जामुन मिठाई बनाउँछ भने उसको पढाइ कहिले पनि सोधिँदैन। त्यसो भएको हुनाले सिपको कुनै पनि क्षेत्रमा के गरिन्छ, कदर गरिन्छ, सम्मान गरिन्छ। तसर्थ सिपले बाँचेका थुप्रै उदाहरण हुने भएको हुनाले हामी जहिले पनि दुखी हुनुको साटो हामी कहिले पनि दुखी हुने होइन, बरु आत्मनिर्भर बन्दै आफूलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो नै आफ्नो लक्ष्य उद्देश्यका साथ त्यहाँसम्म जाने गरी अगाडि बढ्नुहोस् भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस् सबैको।